बताउन चाहन्छु, हामी सरकारमा हुँदा विदेशमा जाने युवाहरूको सङ्ख्या घटिरहेको थियो, देशभित्रै केही गर्नुपर्दछ भन्ने मान्यता जागृत भएको थियो। जब हामीलाई सरकारबाट हटाइयो, आज विदेश जाने युवाहरूको ताँतो लागेको छ। र म तपाईँहरूलाई बताउन चाहन्छु, यो वर्ष मात्रै 7,72,000 युवाहरू विदेशिएका छन्। यो वर्ष मात्रै 23 लाखभन्दा बढी विद्यार्थीहरू विदेशमा पढ्न गएका छन्। त्यसकारण प्रचण्ड सरकार कस्तो हो भन्ने कुरा त्यो तथ्यले प्रमाणित गर्दछ। त्यस अर्थमा हामीले भन्नुपर्दछ, गठबन्धनको नेतृत्व जति बेलासम्म सरकारमा रहनेछ, जनताको भाग्य र भविष्य बर्बाद हुनेछ। त्यस अर्थमा यो सरकारलाई तीव्रतासित बिदा गर्नु जरुरी छ। तर अहिले संसदको जुन प्रकारको समीकरण छ, त्यो समीकरणले जनताले चाहेको सरकार बन्न दिँदैन। म तपाईँलाई भन्न चाहन्छु, अहिले पनि नेकपा एमाले जनताको हृदयको पहिलो पार्टी हो। 77 जिल्लामध्ये 44 जिल्लामा समानुपातिकतर्फ नेकपा एमाले पहिलो दलको हैसियतमा रहेको छ। 7वटा प्रदेशमा अहिले पनि नेकपा एमाले 6 प्रदेशमा समानुपातिकतर्फ पहिलो दलको हैसियतमा रहेको छ। तर नेकपा एमालेलाई यसरी घेराबन्दी गरिएको छ। अहिले नेकपा एमाले संसदीय भूमिकामा छ। जनताको हृदयको पार्टी होइन, दलाल भ्रष्टाचारको हितमा काम गर्नका लागि बन्द कोठाभित्र गुप्त ढङ्गले राजनीतिका दलहरू हेरफेर गर्ने घटनाहरू आएको छ भनेर हामी सबैले सुनेका छौँ। प्रचण्डको नेतृत्वमा होस् वा शेरबहादुर देउवाको नेतृत्वमा अर्थ मन्त्रालय कस्ता व्यक्तिहरूका हातमा पुगेको छ भन्दाखेरि उनीहरू जनताको हितका पक्षमा होइन, दलाल भ्रष्टाचार उद्योगपति वर्गको हितका पक्षमा, तस्कर तन्त्रलाई प्रोत्साहित गर्ने मान्यताका पक्षमा काम गरिरहेका छन् भन्ने कुरा घटनाहरू तथ्यले बताइरहेको छ। अर्कोतिर हामीले एउटा नाटकीय, अर्कोतिर